नमस्कार, अरनिको खबरमा स्वागत छ। म लक्की शेर्पा। सुरुमा मुख्य खबर। हिन्दू नेपालीहरूको महान चाड आज विजय दशमी। मानेजनको हातबाट टीका जमरा ग्रहण गरी मनाइँदै। विजय दशमीका अवसरमा राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर पूर्व राजासम्मले सर्वसाधारणलाई टीका लगाइदिने। सर्वसाधारणको लागि प्रधानमन्त्रीको तर्फबाट दशैंमा पहिलो पटक टीका। दशैं मनाउन राजधानीबाट लाखौंको संख्यामा सर्वसाधारण बाहिरिएपछि राजधानीका सडक सुनसान। सार्वजनिक सवारी साधन नपाउँदा यात्रुलाई शास्ति। अफगानिस्तानमा कन्धार प्रहरी प्रमुखलाई आफ्नै अङ्गरक्षकद्वारा गोली हानी हत्या। र युएईका आबुधाबीमा जारी अस्ट्रेलिया विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा पाकिस्तानको बलियो पकड। पहिलो टेस्ट खेल अस्ट्रेलियाले निकै सङ्घर्षपूर्ण तरिकाले बराबरीमा। अब खबर विस्तारमा। आज आश्विन शुक्ल दशमी अर्थात् हिन्दू नेपालीहरूको महान चाड विजय दशमी। मानेजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका र जमरा ग्रहण गरी मनाइँदैछ। बिहान 9:51 टीकाको उत्तम साइत रहेको थियो। तर विजय दशमी आफैमा शुभ दिन भएकोले आज टीका लगाउन सामान्य मानिसले साइत खोज्नु नपर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। आज मानेजनबाट दुर्गाको प्रसादको रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहिलो जमरालाई समृद्धिको प्रतीकको रूपमा मानी लगाउने गरिन्छ। असत्यमाथि सत्य र असुरी शक्तिमाथि दैवी शक्तिको विषयको प्रतीकको रूपमा मनाइने विजय दशमी हिन्दू नेपालीहरूको महान चाड, महत्त्वपूर्ण चाड हो। त्रेता युगमा आजको दिन भगवान रामले असत्यको प्रतीकको रूप लिएका रावणमाथि विजय प्राप्त गरेकोले त्यही समयदेखि विजय दशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ। आजदेखि कोजाग्रत पूर्णिमाको दिनसम्म मानेजनबाट दुर्गाको प्रसाद स्वरूप टीका, जमरा र आशीर्वाद थाप्न हिँड्ने चलन छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नी आमा मिथिला पाण्डेको हातबाट टीका ग्रहण गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार बिहान 9:51 शुभ साइतमा आफ्नी आमा मिथिला पाण्डेको हातबाट उहाँले टीका र जमरा ग्रहण गर्नुभएको। त्यसैगरी उहाँले काका जयन्त पाण्डेको हातबाट पनि टीका र जमरा ग्रहण गर्नुभयो। त्यसपछि राष्ट्रपतिले हनुमान ढोका स्थित दशैं घरको मूल पुजारी देवराज आर्यालको हातबाट नवदुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा ग्रहण गर्नुभएको थियो। राष्ट्र प्रमुखलाई दशैं घरको मूल पुजारीले दुर्गा भवानीको प्रसाद स्वरूप टीका र जमरा लगाइदिने परम्परा छ। टीका ग्रहणको बेला मंगल धुन बजाइएको थियो। आफूले टीका जमरा लगाएपछि राष्ट्रपति भण्डारीले आफ्ना छोरी ज्वाइँलाई टीका र जमरा लगाइदिनु भएको थियो। त्यसैगरी परिवारका अन्य सदस्यलाई पनि टीका र जमरा लगाइदिनु भएको थियो। राष्ट्रपति भण्डारीले अपराह्न 3 बजेपछि सर्वसाधारणको लागि टीका लगाइदिने कार्यक्रम रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पिता मोहन प्रसाद ओलीको हातबाट दशैंको टीका ग्रहण गर्नुभएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बिहान शुभ साइतमा पिता मोहन प्रसादको हातबाट टीका र जमरा ग्रहण गर्नुभएको। पितासँग टीका लगाउनु अघि प्रधानमन्त्री केपी शर्मा ओलीले पुरोहितको हातबाट नवदुर्गा भवानीको प्रसाद स्वरूप टीका र जमरा ग्रहण गर्नुभएको थियो। आफूले टीका र ग्रहण गरेपछि प्रधानमन्त्री ओलीले आफ्नी श्रीमती तथा आफन्तजनलाई टीका लगाइदिनु भएको थियो। ओलीले टीका ग्रहणपछि स्वदेश र विदेशमा रहनुभएका नेपालीहरूलाई शुभकामना दिँदै सबैको सुस्वास्थ्य, उन्नति, प्रगति र सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले बालुवाटार पुगेका पत्रकारहरूलाई पनि टीका र जमरा लगाई दक्षिणा दिनुभएको थियो। दशैं मनाउनको लागि काठमाडौँ राजधानीबाट लाखौंको संख्यामा सर्वसाधारण बाहिरिएपछि राजधानीको सडक सुनसान देखिएको छ। सडकमा फाटाफुट मात्रामा निजी सवारी साधन चले पनि सार्वजनिक सवारी साधन भने खासै चलेका छैनन्। सार्वजनिक सवारी साधन नपाउँदा यात्रुहरू हिँडेर गन्तव्यमा पुग्न बाध्य भएका छन्। ट्राफिक प्रहरी महाशाखाले जनाए अनुसार यसपटकको दशैंमा राजधानीबाट करिब 24 लाख यात्रुहरू बाहिरिएका छन्। नेपालभर ज्योतिषको साइत अनुसार जमरा टीका लगाउने प्रचलन भए पनि डोल्पाको त्रिपुरा कोटमा दशैंको टीका जमरा आफ्नै साइतमा लगाउने प्रचलन रहेको छ। नेपालभर ज्योतिषको साइत अनुसार टीका जमरा लगाउने गरे पनि डोल्पाको त्रिपुरा कोटमा भने परापूर्व कालदेखि नै आफ्नै साइत अनुसार दशैंको टीका लगाउने प्रचलन छ। नेपालमै प्रसिद्ध शक्तिपीठका रूपमा रहेको त्रिपुरा सुन्दरी मन्दिरमा बेलुकाको नित्य पूजापाठपछि मात्रै सबैले घर घरमा टीका जमरा लगाउन सुरु गर्ने पुजारी देवी कृष्ण उपाध्यायले बताएका छन्। दशैंको औँसीको दिनदेखि दशमीको दिनसम्मको नवरात्र अवधिमा पूजा आजाको लागि आएका ब्राह्मण र पुजारीबीच एक अर्कामा जमरा टीका लगाएर विदाई गरेपछि मात्र सबैले आफ्नो घरमा सुरु गर्ने प्रचलन अझै कायम रहेको छ। ज्योतिषका अनुसार आज बिहान 9:51 देशैभर टीकाको उत्तम साइत भए पनि त्रिपुरा कोटमा भने आज रातिदेखि मात्र जमरा टीका लगाउन सुरु हुनेछ। धनुषामा शुक्रबार बिहान माटोको ढिस्कोमा पुरिएर एकजना बालिकाको मृत्यु भएको छ। धनुषा धाम नगरपालिका 4 लक्ष्मीपुरमा शुक्रबार बिहान माटोको ढिस्कोमा पुरिएर एक बालिकाको मृत्यु भएको छ भने अन्य दुईजना घाइते भएका छन्। मृत्यु हुनेमा धनुषा धाम नगरपालिका 9 धारापानीका राम अवध यादवकी 8 वर्षीय छोरी सृजना कुमारी यादव रहेको इलाका प्रहरी कार्यालय धनुषा धामले जनाएको छ। माटो खन्न गएको बेला माथिबाट ढिस्को खसेर पुरिएपछि उनको घटनास्थलमै नै मृत्यु भएको। उनीसँगै माटो खन्न गएका बालिका मिका पण्डित र रञ्जिता पण्डित घाइते भएको इलाका प्रहरी कार्यालय धनुषा धामका प्रहरी निरीक्षक प्रकाश दाहालले जानकारी दिनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। हिन्दू नेपालीहरूको महान चाड आज विजय दशमी, मान्यजनको हातबाट टीका जमरा ग्रहण गरी मनाइँदै। विजय दशमीका अवसरमा राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर पूर्व राजासम्मले सर्वसाधारणलाई टीका लगाइदिने। सर्वसाधारणको लागि प्रधानमन्त्रीको तर्फबाट दशैंमा पहिलो पटक टीका। दशैं मनाउन राजधानीबाट लाखौंको संख्यामा सर्वसाधारण बाहिरिएपछि राजधानीको सडक सुनसान। सार्वजनिक सवारी साधन नपाउँदा यात्रुलाई शास्ति। अफगानिस्तानमा कन्धार प्रहरी प्रमुखलाई आफ्नै अङ्गरक्षकद्वारा गोली हानी हत्या। र युएईको आबुधाबीमा जारी अस्ट्रेलिया विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा पाकिस्तानको बलियो पकड। पहिलो टेस्ट खेल्न अस्ट्रेलियाले निकै सङ्घर्षपूर्ण तरिकाले बराबरीमा। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। चितवनको इच्छा कामना गाउँपालिकामा 6 जलवीर स्थित मुगलिन सडकखण्डमा आज बिहान बस दुर्घटना हुँदा 3 जनाको घटनास्थलमा मृत्यु भएको छ भने 23 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार काकरभिट्टाबाट पोखरा जाँदै गरेको ना 5 ख 4383 नम्बरको बस जलबिरे पुलबाट झण्डै 50 मिटर तल खोल्सामा खसेको थियो। मृतक 3 जनाको शनाखत हुन सकेको छैन भने घाइते मध्ये 22 जनाको पुरानो मेडिकल कलेज र एकजनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। घाइते मध्ये चारको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। अब पालो आर्थिक खबरको।
140 मेगावाटको तनहुँ जलाशययुक्त जलविद्युत आयोजना सञ्चालन गरिरहेको तनहुँ हाइड्रो पावर लिमिटेडले तल्लो सेती 104 मेगावाटको विस्तृत सम्भाव्यता अध्ययनको लागि प्रस्ताव माग गरेको छ। आयोजनाको विस्तृत सम्भाव्यता अध्ययन DPR गर्नको लागि पूर्व छनौट भएको छ। कम्पनीलाई लिमिटेडले प्रस्ताव माग गरेको। आयोजनाको DPR को लागि 19 कम्पनीले आशयपत्र पेश गरेका थिए। त्यसमध्ये एउटा अमेरिका, 3 युरोप र 2 एसियाको कम्पनी विस्तृत अध्ययनको लागि पूर्व छनौट भएका छन्। प्राविधिक र आर्थिक प्रस्तावको आधारमा एउटा कम्पनी छनौट गरिने हाइड्रो पावरले जनाएको छ। काम सुरु भएको 20 महिनामा विस्तृत सम्भाव्यता अध्ययन तयार पारिने कम्पनीका साइट इन्चार्ज इन्जिनियर विदुर अधिकारीले जानकारी दिएका छन्। DPR तयार गर्न एसियाली विकास बैंकले 3 करोड 50 लाख अमेरिकी डलर अनुदान उपलब्ध गराएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोगले यसअघि नै आयोजनाको पूर्व सम्भाव्यता अध्ययन गरेको थियो। कम्पनीले सुरुमा 92 मेगावाट क्षमतामा अध्ययन गर्न विद्युत विकास विभागबाट अनुमति पत्र लिए पनि सम्भाव्यता अध्ययनले क्षमता बढ्ने देखाएको। तनहुँ जलविद्युत आयोजना माथिल्लो सेतीको लागत महँगो भएकोले क्यास केडका रूपमा तल्लो सेती निर्माण गरेर लागत अनुपात मिलाउन खोजिएको छ। कम्पनीका अनुसार आयोजनाको रिटर्न अन इक्विटी सो पुँजीमा गरिएको लगानीको प्रतिफल करिब 20% हुनेछ। अब पालो अन्तर्राष्ट्रिय खबरको। अफगानिस्तानमा कन्धार प्रहरी प्रमुखलाई आफ्नै अङ्गरक्षकले गोली हानी हत्या गरेका छन्। हत्याको जिम्मेवारी भने तालिबानले लिएको छ। तालिबानले यो हमलामा आफूहरूले अमेरिकी कमान्डर जनरल स्टक मिलरलाई पनि निशाना बनाएको, तर उनी बाँच्न सफल भएको जनाएको छ। आक्रमणमा परी स्थानीय खुफिया प्रमुख पनि मारिएका छन्। यता तालिबानले एक विज्ञप्ति जारी गर्दै जनरल रजाकलाई बर्बार प्रहरी अधिकारीको संख्या दिएको छ। आगामी निर्वाचनलाई लिएर अफगानिस्तानमा सुरक्षा चुनौती बढेको छ। अब पालो खेल खबरको। युएईको अबुधाबीमा जारी अस्ट्रेलिया विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा पाकिस्तानले बलियो पकड बनाएको छ। तेस्रो दिनसम्म दोस्रो इनिङ्स ब्याटिङ गरेको पाकिस्तानले अस्ट्रेलिया सामु जितको लागि 538 रनको लक्ष्य प्रस्तुत गरेको छ। पहिलो इनिङ्समा अस्ट्रेलियालाई 145 रनमै अल आउट गरेको पाकिस्तानले 137 रनको अग्रता पाएको थियो। पाकिस्तानले पहिलो इनिङ्समा 282 रन बनाएको थियो। दोस्रो इनिङ्समा 9 विकेटको क्षतिमा 400 रन बनाएर पाकिस्तानले इनिङ्स समाप्तिको घोषणा गरेको थियो। 538 रनको लक्ष्य पछ्याइरहेको अस्ट्रेलियाले दोस्रो दिनको समाप्तिमा बिहिबार 1 विकेटको क्षतिमा 47 रन बनाएको छ। अस्ट्रेलियाले शुक्रबार फेरि ब्याटिङ थाल्नेछ। अझै 2 दिनको खेल बाँकी भएकोले नतिजाको पूर्वानुमान गर्न नसके पनि अस्ट्रेलियाका ब्याट्सम्यान राम्रो लयमा देखिएका छैनन्। पहिलो टेस्ट खेल भने अस्ट्रेलियाले निकै सङ्घर्षपूर्ण तरिकाले बराबरीमा रोकेको थियो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा मुख्य खबर पुनः एकपटक। हिन्दू नेपालीहरूको महान चाड आज विजय दशमी, मान्यजनको हातबाट टीका जमरा ग्रहण गरी मनाइँदै। विजय दशमीका अवसरमा राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर पूर्व राजासम्मले सर्वसाधारणलाई टीका लगाइदिने। सर्वसाधारणको लागि प्रधानमन्त्रीको तर्फबाट दशैंमा पहिलो पटक टीका। दशैं मनाउन राजधानीबाट लाखौंको संख्यामा सर्वसाधारण बाहिरिएपछि राजधानीका सडक सुनसान। सार्वजनिक सवारी साधन नपाउँदा यात्रुहरूलाई शास्ति। अफगानिस्तानमा कन्धार प्रहरी प्रमुखलाई आफ्नै अङ्गरक्षकद्वारा गोली हानी हत्या। र र युएई अबुधाबीमा जारी अस्ट्रेलिया विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा पाकिस्तानको बलियो पकड। पहिलो टेस्ट खेल अस्ट्रेलियाले निकै सङ्घर्षपूर्ण तरिकाले बराबरीमा। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।